रवि सर के बोल्दैनु?
काठमाडौँमा बयान सकेर यति बेला रवि लामिछानेलाई फेरि चितवन लगियो बयानकै निम्ति। यो कुरालाई यहाँले कसरी हेर्नु भएको छ?
त्यो त चितवन लिएर जान्छन्। पर्साको जारी भइसकेको छ कि छैन, नत्र पर्सा पनि पक्राउ जारी भयो भने त्यता नि लिएर जान्छन्। रवि लामिछानेलाई बिस्तारै गाल्ने गरी उसिनेर पकाउँदैछ।
किन गलाउनु पर्यो रविलाई?
यो 84को लागि बाधकको रूपमा ठुला दलहरूको, तिनवटा दलहरूको बाधकमा उनीहरूले रवि लामिछाने, बालेन हर्कहरूलाई देखेका छन्, हैन। यद्यपि आम जनताहरूले वैकल्पिक व्यक्ति भेटेको छैन जुन उपनिर्वाचनले भन्छ, हैन। परिवर्तन त परिवर्तन गरिरहेका छन्, जस्तो काङ्ग्रेसले जितेका ठाउँमा एमाले है,
भनेपछि काङ्ग्रेस एमाले मिलेर प्रतिशोध साधिरहेछन् नि, होइन?
माओवादी काङ्ग्रेसका ठाउँमा माओवादी, यस्ता परिवर्तन भइरहेको छ। माओवादीका ठाउँमा काङ्ग्रेस, एमाले पनि हारिरहेछ, मत यिनीहरूको घटिरहेछ। स्थानीय निकायमा हिजोका मतहरूभन्दा जनता चुनावमै भाग नलिने, यहाँ नभएर अथवा राजनीतिक रूपमा वितृष्णा आएर चुनावमै भाग नलिन जान थालेका छन्। अनि त्यसपछि गएर वैकल्पिक स्वतन्त्रहरूमा मतहरू बढिरहेको छ र मत यी दलहरूको मत घटिरहेछ। यो अवस्था हो। र
राजसभाको दिनदिनै समर्थकहरू बढिरहेछन्।
अनि रासोपाका समर्थकहरू पनि अब समर्थक भनेर त्यसरी मान्छे बढ्या छ भनेर देखिएन। रासोपाले नेतृत्व पाएको छैन, हैन। रासोपाले फेसबुकमा लाइक कमेन्ट गर्ने र दुई चारवटा जिल्लामा जुलुसै निकाल्ने जनसङ्ख्या पाएको छ। समग्रमा रासोपाले दलगत रूपमा सदस्य बनाएर आफ्नो कमिटेड सदस्यहरू कमिटेड भएर रासोपाले पाएको छैन र रासोपाले गतिलो उम्मेदवार नपाउनु नै अहिलेका मत नआउनु हो, हैन।
गतिलो उम्मेदवार नपाउनु नै मत नआउनु भन्दा पनि काठमाडौँमा त एक ठाउँ भए पनि घन्टी बज्यो नि त काङ्ग्रेसको इलाकामा।
त्यो त त्यसलाई ठुलो कुरो भन्नु हुँदैन। काङ्ग्रेसको इलाका होइन त्यो। काङ्ग्रेसले अस्ति जितेको थियो, रासोपा पहिला उठ्या थिएन। रासोपाले काठमाडौँमा 3वटा क्षेत्रबाट संसद जितेको छ। ती घन्टीहरू यथास्थानमा रहने हो भनेदेखि काठमाडौँको एउटा वडा होइन, एउटा वडा मात्रै बढी भोट भएर 3टा सांसद जितिन्छ। कतिवटा वडामा बढी छ नि मत त। रासोपाको मत धेरैवटा वडामा बढी छ, किनभने 3वटा सभासदहरूले जितेको ठाउँ हो नि त, होइन।
अहिले चुनाव एउटा वडामा भए पनि
भए पनि अहिले भएको एउटामा पो त्यो रासोपाले जित्यो त भनेपछि त्यो अस्वाभाविक अकल्पनीय खबर आएको होइन। किनभने हिजोको 79को संसदीय निर्वाचनमै रासोपाको सङ्ख्या काठमाडौँमा बढी भइसकेको छ। दलभन्दा बाहिर भोट हाल्ने मान्छेहरू बालनदेखि पालादेखि नै काङ्ग्रेस, एमाले, माओवादीभन्दा बाहिर भोट हाल्ने मान्छेहरूको सङ्ख्या बढी भइसकेको छ। त्यो त यथार्थ हो। यो चाहिँ पार्टीले बुझेका छन्। जनताले चाहिँ सिट कसले जित्यो त्यसैलाई खोज्छ, होइन। उही जाहिर खाने मान्छे, जाहिर खानेले कसो जाहिर लाग्यो उसको मात्र उसैलाई मात्र तलब आउँछ नि त। आम जनताले त्यसरी बुझ्छ। राजनीतिकमा चाहिँ के हुन्छ भने राजनीतिमा त कसरी मतहरू परिवर्तन हुँदै गएको छ, कसरी ग्रोथनेस भइरहेछ, अरूको ग्रोथ के भएको छ, आफ्नो अवस्था कस्तो भएको छ, घटेको कुराहरू
माओवादीले हामी राइज हुँदैछौँ भनेर भनिरहेछ।
त्यो त गफ त हो नि। किनभनेदेखि अब काङ्ग्रेसको गढमा माओवादीले जित्यो, त्यो माओवादी विकल्प होइन, त्यो त त्यो माओवादीले कन्फर्म जित्ने भएर न मिल्या हो त्यहाँ, त्यो ठुलो कुरै होइन नि त्यो।
काङ्ग्रेस र एमाले मिलेको ठाउँमा माओवादीले जित्यो,
यो 3वटा दल हुने बित्तिकै त्यो यहाँ चुनाव होइन सेकेन्ड पोजिसनले जित्छ, त्यो त स्वाभाविक छ नि। 3टा दल कम्पिटिसनमा गयो भने चुनाव जित्ने कसले भन्दा सबैभन्दा मत कम भएकोले अथवा दोस्रोले जित्ने हो, दोस्रोले बिचकोले बढी जित्ने सम्भावना हुन्छ।
जसको फिक्स मत छ।
किनभने सबैभन्दा बलियोलाई ढाल्नका निम्ति साना दुईवटा मिल्नेछन्, सानो दुईवटा मिल्दाखेरि त्यो सङ्ख्या बढ्छ, बढिसके पछाडि उसले जितिहाल्छ नि। अनि जो बलियो हो त्यो चाहिँ हार्छ। त्यो त यो व्यवस्थै त्यस्तो हो नि।
रवि लामिछानेले काठमाडौँमा
भनेदेखि त्यहाँ रुकुममा पनि त्यो उसलाई दुईवटा मिलेर एउटालाई त्यो सबैभन्दा बलियो भएको हुनाले त्यहाँ काङ्ग्रेस र एमालेको गठबन्धन होइन नि त। तर त्यहाँ के अरे भनेदेखि काङ्ग्रेसलाई नआउने, एमालेलाई नआउने भए के नआउने भए पछाडि कन्फर्म माओवादीले जित्छ भने चाहिँ माओवादी हटाउन निम्ति एमाले र काङ्ग्रेस मिल्या हो
तर सकेन।
होइन। होइन, त्यो त सबैभन्दा बलियो भएर न त्यहाँ दुईवटा मिल्नु पर्यो हो, मिल्न नि सकेन।
भनेपछि यसो हेर्दाखेरि अब 84मा चुनाव 84मा चुनाव भनिरहेको छ नि, 84को इलेक्सनमा माओवादी र रासोपा राइज हुने देखियो।
51% भएको ठाउँमा ढुङ्गाले जित्ने हो।
काङ्ग्रेस र एमालेको साख खस्किएर के हुन्छ भन्नुहोस् त?
त्यस्तो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन, त्यस्तो हुँदैन। तपाईँले अहिले एउटा वडामा एउटा कुनामा चुनाव भएर त्यो ठाउँमा परिवर्तन आयो भने भएर आउँदैन। किनभने केही ठाउँमा त धेरैवटा ठाउँमा त मान्छेहरूको कहीँ कतै टोल टोल हुन्छ त। त्यस स्थानीय निकायमा त कुन व्यक्ति सामाजिक इज्जत रहेको व्यक्ति र त्यो व्यक्तिले अन्यभन्दा वैकल्पिक रूपमा ऊ उत्कृष्ट भयो भनेदेखि त स्थानीय दाजुभाइलाई कसले सहयोग गरेको छ त्यहाँ चुनाव हाले त्यसले जितिहाल्छ नि, होइन? त्यो स्वाभाविक कुरो।
ए भनेपछि दलको त्यस्तो बढी प्रभाव चाहिँ हुँदैन, व्यक्तिकै प्रभाव
त्यस्तो हुँदैन, त्यो हुँदैन। जस्तो दलदेखि रिस उठेको थियो र दल मन परेको थिएन भन्ने कुरो धरानका जनताको हो। धरानका जनताले कमिटेड भएर हर्कलाई जिताएको होइन,
हो नि।
होइन? त्यहाँ काङ्ग्रेस एमालेदेखि रिस उठेर हर्कलाई जिताएको होइन। बालेनको प्रस्तुति मान्छेलाई चित्त बुझ्यो, चित्त बुझ्दाखेरि स्वतन्त्रता अरू पनि उठेको थिए नि। काठमाडौँमा बालेन मात्रै वैकल्पिक उम्मेदवार उठ्या होइन नि, तर बालेनलाई नै किन भोट हाल्यो त भन्दाखेरि ती विकल्पहरूमध्येको सबैभन्दा उत्कृष्ट उनीहरूले त्यसलाई बालेनको प्रस्तुतिलाई देखे, बालेनलाई भोट हाले।
भनेपछि अहिलेको उपनिर्वाचनमा पनि भएको चाहिँ यही हो।
त्यो हुने नै त्यही हो नि। जस्तो काङ्ग्रेसको गढमा काङ्ग्रेसदेखि साह्रै रुष्ट भएका मान्छेले काङ्ग्रेस हराउनु छ भनेदेखि अर्को वैकल्पिकमा जित्ने खाले को छ त्यसलाई भोट ठटाउने हो नि त। त्यो त हँसिनु पर्दैन त्यो।
हौसिनु पर्दैन यहाँ, रासपा माओवादीहरू हौसिनु चाहिँ पर्दैन भनेपछि
किनभने पहिला माओवादी आउने बेला पनि चितवन काङ्ग्रेसको थियो पुरै गढ। चितवनका एमालेहरूले त्यहाँ माओवादीलाई बढी भोट हाले, माओवादीले जिताएर लिएर आए हराउनु।
काङ्ग्रेसलाई हराउनका लागि
काभ्रेमा एमाले राम्रो थियो, काभ्रेको काङ्ग्रेसले माओवादीलाई भोट हालिदियो, होइन? माओवादीले एक सङ्गठन गरेको थियो, एक माओवादीको उदयमान थियो, दोस्रो गढ फुटौ भन्ने अभियानमा काङ्ग्रेस होइन विकल्पमा हाल्ने त हो नि। जस्तो सोडियम राष्ट्रपतिको निर्वाचन क्षेत्र भएको हुनाले सोडियमलाई जित्न सजिलो भयो, किनभने एमाले राष्ट्रपतिको क्षेत्रै उसको त कम्पिटिटर भन्ने त काङ्ग्रेस हो नि त। अनि एमाले किन भोट हाल्यो त त्यहाँ? सर्वेन्द्रलाई भोट नहालेर सोडियमलाई किन हाल्यो एमाले? किनभने एमालेको 21,000 भोट एमाले जस्तो पार्टीको जो कमिटेड त्यति छ, त्यस्तो कमिटेड पार्टीको मत यसरी किन घट्छ? एकैचोटि 10-12 हजारमा आउँछ भन्दाखेरि त्यो आउनु भनेको उनीहरूले सोडियम जिताएको होइन, राष्ट्रपति हराएको हो नि त।
ए काङ्ग्रेस हराउनलाई सोडियमलाई जिताए।
हो, काङ्ग्रेसको राष्ट्रपतिको क्षेत्र फुकालिदिनु पर्यो नि त। यसलाई भन्छ राजनीति, होइन? तर यो चाहिँ खुरापाती राजनीति हो यो राज्यको।
अब यो राजनीति त भइहाल्यो, राजनीतिक प्रतिशोधका कुराहरू पनि छँदैछन्। रवि लामिछाने स्वयंले ल न के के मुद्दा चलाउनु पर्ने हो, के के बयान लिनुपर्ने हो, के के कुरामा अनुसन्धान हुने हो, एकैचोटि गरिदिनुहोस्, यो झेउ भयो भनेर भने काठमाडौँ अदालतमा भन्ने कुरा पनि आयो।
त्यो त अब गफ गर्दा त्यो 17
अब चितवनमा पनि त्यही भन्छन् होला। यसरी रविलाई बारम्बार ठाउँ ठाउँमा घुमाउन आवश्यक हो या होइन भन्नुहोस् त?
यी सब यो समाचार होइन त। यो जहाँनिर मुद्दा पर्छ, मुद्दा परिसके पछाडि त्यो ठाउँमा लिएर जानु त परि नै हाल्यो।
नै भनेको एकै ठाउँमा राखेर अनुसन्धान गर्न मिल्दैन
एउटै कुरो हो, त्यो भएन। त्यो त किन भनेदेखि विद्यमान कानुन अनुसार जुन कार्यक्षेत्र अन्तर्गत, कानुन र कार्यक्षेत्र अन्तर्गत प्रहरीको छुट्टै कार्यक्षेत्र छ र त्यहाँ त्यो कार्यक्षेत्रको फैसला गर्ने न्यायाधीश त्यहीँको लागि त्यही कार्यालयमा लिएर गएर राखिएको छ। हरेक व्यक्तिहरूको त्यो राखिसकेका हुनाले प्रहरीको कार्यक्षेत्र र न्यायालयको कार्यक्षेत्र जहाँ छ अनि त्यसमा प्रतिपक्षलाई त्यही झिकाइन्छ मुद्दा हाल्ने मान्छेले, होइन? कि प्रतिपक्ष बसेको ठाउँमा आएर सबैले उजुरी गर्नु पर्यो। सबैले काठमाडौँ आएर रवि लामिछानेका विरुद्ध काठमाडौँमा उजुरी दिएको भए रविले काठमाडौँमा बसेको छ भने काठमाडौँ जिल्ला अदालतमा सबैले दिएको थियो भने काठमाडौँ नै राखेर गर्न मिल्थ्यो। तर उनीहरूले आफआफ्नै पाइक पर्ने न्यायालयमा र आफ्नो नजिकको चौकीमा गएर उजुरी गरिसके पछाडि र त्यो कार्यक्षेत्र त्यहाँ भएको हुनाले ती लानै पर्छ। त्यो स्वाभाविक कुरो।
भनेपछि चितवनबाट पर्सा पनि जाने सम्भावना देखिनुहुन्छ।
पर्साबाट पक्राउ पुर्जी जारी भयो भनेदेखि जाने सम्भावना नै ग्यारेन्टी जानै पर्छ, जानै पर्छ त्यो त। त्यहाँ जब मुद्दा परिसक्छ अदालत होइन, प्रहरीले पक्राउ गरिसके पछाडि कि सरकारले मुद्दा फिर्ता लिनु पर्यो कि न्यायालयमा गएर न्यायिक निराकरण भएर बाहिर निस्किनु पर्यो।
अदालतले पक्राउ गर्नु भनेर अनुमति दिएको खण्डमा
यो दुईटाभन्दा विकल्प बाहिर गेट बाहिर छैन।
अब यो हुने सम्भावना चाहिँ कति देख्नुहुन्छ त यहाँले?
यो चाहिँ रवि लामिछानेको केसमा चाहिँ सरकारलाई रिस बढी उठेको छ भन्ने हाम्रो आशय हो। त्यो रिस उठ्या हुनाले रिस शान्त नहुन्जेलसम्म र आफूले पाएसम्म र भ्याएसम्म त्यो पेलान रहिरहन्छ,
भनेपछि रवि यो चेपुवामा परिरहन्छन्, उनीमाथि प्रतिशोध साधिरहन्छ।
त्यो पार्छन् नै, त्यो पारि नै रहन्छन्। रवि लामिछाने यदि नेता हो र सङ्घर्ष गर्न आएको भनेदेखि रवि लामिछानेले त्यो गर्नै पर्दैन, सडकमा बसेर गर्नु पर्दैन। कति गर्छौ हेर भनेर दिनु पर्यो ठाउँ।
ए भनेको सङ्घर्ष नगरिकन मौन बसेर
अब कस्तो कुरो त, चुप लाएर बसेर त सङ्घर्ष गर्ने हो, तर सङ्घर्ष गर्दाखेरि यिनीहरूसँग दया माग्ने किन?
सडक सङ्घर्ष होइन, राजनीतिक सङ्घर्ष गर्नु पर्यो भनेपछि
राजनैतिक सङ्घर्ष दया किन माग्ने? भोलि म राजनैतिक रूपमा मैले दल खोलेर आएँ भने मलाई काङ्ग्रेस, एमाले, माओवादी, रासोपा कोही पनि चाहिँदै चाहिँदैन नि मलाई। यिनले जति पेले नि पेलुन् न, मलाई के मतलब? ती त प्रतिस्पर्धी हुन्, तिनले पेल्छन्, ग्यारेन्टी छ नि, होइन? फुटबल खेल्दाखेरि त होइन
म पेलिएँ भनेर गुनासो गरिरहनु परेन।
डिफेन्समा बसेर डिफेन्सिभ खेलेर बस्छ मान्छे, जान्ने ग्रुप छ भनेदेखि वरिपरि 5जना मान्छे गोल पोस्टको अगाडि राखेर आफूलाई गोल हान्नु परेन, गोल छेकेर बस्छ नि। एक गोल झुकेर गरिहाल्यो भनेदेखि जान्ने टिम छ र नजान्ने टिम यतापट्टि पऱ्यो भनेदेखि ती 11जना मध्ये 7जना चाहिँ पोस्टको छेउमा मात्रै बस्छन्, होइन? 6जनाले लाती हान्छन्, एकजनाले हातले समाउँछ, होइन? फाल्ने ठाउँ आए फाल्छन्, नफाल्ने ठाउँ भएदेखि हातले समाउनलाई दिन्छन् पास, अनि समय बिताउँछन्।
भनेपछि एउटा नारा थियो नि, रवि तिमी नडराउ जनता तिम्रो साथमा छन् भनेको यो चाहिँ सिद्ध भयो।
त्यो चाहिँ रासोपाले भन्ने शब्द हो, हामीहरूले होइन। रवि तिमी नडराउ भन्ने रासोपाका कार्यकर्ताहरूले भन्ने कुरो हो,
तपाईँले पनि त भन्नुभयो नि आत्तिनु पर्दैन भनेर।
होइन? आत्तिनु त कस्तो कुरो हो, राजनीति गरेर आएको मान्छेले राजनीति किन त्यो कम्पिटिसन के पञ्चायतका विरुद्ध लडेकै होइनन्, टाउको कुमुलले तोक्दाखेरि हिन्दुस्तान गएर लुकेकै होइनन् र यिनी अहिले भएका पनि यी चाहिँ कत्रा हुन् र, यी चाहिँ कस्ता थिए र?
हिन्दुस्तान गएर लुकेको प्रसङ्ग आइरहँदाखेरि यति बेला प्रधानमन्त्री चीन भ्रमणमा हुनुहुन्छ बोधराज सर, र 7 बुँदे सम्झौता पनि भयो विभिन्न विषयहरूमा, विभिन्न बुँदाहरूमा, विभिन्न उमा भन्ने पनि समाचारहरू सार्वजनिक भइरहेछ। के के सम्झौता भयो होला, केही जानकारी पाउनु भएको छ?
अब अहिलेसम्म एक त हामीलाई यहाँ यो कुरामा गरिन्छ भनेर हामीले बहसको विषय हुने गरी कुनै पनि कुराहरू यहाँ बाहिर फालिएको छैन। दोस्रो, अहिले 7 बुँदे भयो भने जस्तो इन्डियामा 12 बुँदे भयो, त्यहाँ 7 बुँदे होला। र म अहिलेको भ्रमणबाट अहिले 7वटा बुँदामा सिग्नेचर भइहाल्यो भने पनि म यो उपलब्धिहीन भ्रमणै भन्छु र उपलब्धि छँदा पनि छैन र आउँदा पनि आउँदैन भन्नेमा म ढुक्क छु। किनभने म यस्तो अवस्थामा पुगिसकेँ कि यी शेरचन्द ओली भन्ने यी दलका नेताहरूले कुनै राम्रो काम गरिहाले भने पनि त्यो काम गरेर प्रतिफल नआएसम्म म त्यसलाई विश्वास गर्ने पक्षमा छैन। किनभने यी हरेक दिन एउटा कुरा होइन, त्यो होइन नि, हरेक दिन एउटा कुरो बोलिदिएको छ, 5 दिनपछि कोल्याप्स।
आलोचक हो नि त तपाईँहरू,
जस्तो मैले चीन भ्रमणमा उपलब्धि छैन भनेर किन भन्ने भनेदेखि मलाई भन्ने आधार छ नि त। 2015मा 2012मा भनेपछि आजभन्दा 13 वर्ष अगाडि नै चक्रपथ पुरै बनाइदिने भनेर सम्झौता गरेको, 2015 भित्र ह्यान्डओभर गर्छु भनेर चाइनाले भनेको र त्यो दिने भनेर सम्झौता भइसक्यो। अहिलेसम्म सरकार कहिले आएर बनाइदिएला भनेर कुरेर बसेको छ, जनता छोराले धुलो खाइरहेको छ। आज 13 वर्ष भयो होइन, सीतापाइला महाराजगञ्ज खण्ड चक्रपथ विस्तारको काम भएको छैन। रामवरण यादव राष्ट्रपति हुँदाखेरि समकक्षीय भ्रमण निमन्त्रणामा भ्रमण गएको, मैत्रीपूर्ण भ्रमण समकक्षीय भनेको चीनका राष्ट्रपतिले बोलाएर नेपालको राष्ट्रपति जाँदाखेरि 22 अरब रुपियाँ पैसा चाहिँ अर्नीको राजमार्ग सुधार र अर्को एउटा प्रोजेक्ट राखेर 22 अरब रुपियाँ एग्रिमेन्ट भएको थियो अनुदान, त्यो अहिलेसम्म आएको छैन। अर्को कुरो के भएको थियो भनेदेखि यो हाम्रो 56 अरब रुपियाँ पहिला पैसा एमसिसी पास गर्नुभन्दा अगाडि नै सी जिनपिङ नेपालको भ्रमणमा आउँदाखेरि 56 अरबको उनले कम्प्लिमेन्ट गरेर गएका थिए, हस्ताक्षर भएको थियो अनुदान होइन, त्यो पनि अहिलेसम्म काहीँ केही आएको छैन।
त्यो पनि आएको छैन अहिलेसम्म।
एमसिसी जस्तो हाम्रो पास गर्नु पर्दैन, सिधै दिन्छु भनिदिएको थियो। 55 अरब रुपियाँ पैसा हुन्थ्यो तत्कालीन डलरको रेटमा एमसिसीबाट आउने पैसा, 1 अरब थपेर दिएर हिँडेको थियो, त्यो पैसाको काहीँ कतै केही छैन। अनि त्यसपछि गएर अहिले झन्डै 60% जति देशका ठुल्ठुला प्रोजेक्टहरूमा चाइनाको ठेक्का छ। Sino hydro, Sino Sagarmatha, Sino water research होइन, सिनो अन्तर्गतका धेरैहरू, सिनो सगरमाथा, धेरैवटा प्रोजेक्टहरू चाहिँ मल्टिनेसनल कम्पनी, हाम्रो यो के अरे यो बुढी गण्डकीमा पनि एकचोटि अस्ति पहिला उ भएको थियो, अप्पर कर्णालीमा भएको थियो होइन, हाम्रो के यो उसको सिचुवानबाट एउटा दुई चारवटा होइन, ती कम्पनीहरूबाट धेरैसँग सम्झौता गरेर ती कामहरू सम्पन्न भएका छैनन्, सबै लगाइदिएर बसेका छन्।
त्यो त हाम्रो कमजोरी हो नि त, उनीहरूले दिएनन् गरिदिएनन् भनेर भएन नि त।
यद्यपि बनेका पनि धेरै छन्, सुन्नुहोस् न हो। अनि अहिलेसम्ममा ऋणमा भएको हुनाले हामीहरूको पोखरा उतिखेरै तयार भएर गएको छ। अनि ऋणमै भएको हुनाले हामीहरूको त्यो कुन मरिन खोला होइन, सुनकोशी मरिन, त्यसमा काम सन्तोषजनक भन्दा पनि समय सीमाभन्दा पनि अगाडि चाँडै भएको छ, डाइभर्सनको काम भएको छ भनेदेखि अन्य कामहरू समय सीमाभन्दा पनि धेरै पार भइसकेका छन्, धेरै कुराहरू भइसकेका छन् भनेदेखि यी सबै कुराहरूलाई मध्यनजर राख्दाखेरि कमजोरी त हाम्रै नेताहरूको हो।
डाइभर्सनको काम त हो।
त्यो कमजोरी भएको हुनाले सम्झौता गरेर मात्रै काम हुँदैन भनेदेखि अनि त्यसलाई उपलब्धि कसरी भन्ने? उपलब्धि त अब फिडब्याकमा छ, उपलब्धितामा छ, काममा छ। काम हुँदैन भनेदेखि त्यो केही पनि भएन।
भनेपछि चिनबाट त्यो 7वटा बुँदामा के छ सार्वजनिक नहुँदासम्म जानकारी हुने कुरो भएन
त्यो सार्वजनिक नभइकन सार्वजनिक हुँदाखेरि के के विषयमा कुन कुन कुरामा कसरी गरियो भने पछाडि हामीले टिका टिप्पणी गर्ने ठाउँ रह्यो
र नेपाललाई फाइदा हुने खालकै सम्झौता गरेको भए पनि कार्यान्वयन हुन्न भन्ने कुरा गर्नुभयो तपाईँले।
त्यही त। अब मैले चाहिँ किन भनेदेखि सम्झौता त नभइकन सुरुवात नभई त काम हुँदैन, त्यो थाहा छ नि त मलाई, होइन? सम्झौतै नगरिकन सुरुमा यहाँबाट मागै नराखिकन उसले के दिने, दिने नै रहेछ भने पनि, अनि दिने अथवा लिने नै रहेछ भने पनि हामीले माग्न नगई कसले दिने, अनि त्यो माग्दाखेरिका प्रक्रिया भए पछाडि यही सम्झौताहरू हुन्, होइन? देशको उच्च स्तरीय भ्रमणहरू हुने र त्यो भ्रमणमा सम्झौताहरू भएका कुराहरू कार्यान्वयन हुने हुन्। यो पहिलो चरणको कामै त्यही हो, होइन? त्यो अझ त्योभन्दा अगाडि नै डिपिआर बनिसकेका हुन्छन्। अहिले मैले यसरी भन्नुको कारण चाहिँ के छ भनेदेखि हामीले ती के के कामहरू गर्ने त्यो सम्बन्धी यहाँ छलफल भएर सदनमा अथवा क्याबिनेटमा अथवा बौद्धिक स्तरमा अथवा सामाजिक रूपमा, होइन, सोसल मिडियाबाट सरकारले यी कुराहरू चाहिँ गर्दैछन्, चाइनासँग यी कुराहरूमा अगाडि बढेको छ भनेको भएदेखि हामी टिक्का टिप्पणीहरू त्यसमा गर्थ्यौँ। काम गर्दै लिएर जाँदाखेरि यो शर्तहरू चाहिँ मान्नु हुँदैन, यो शर्तहरू चाहिँ मान्नुपर्छ भनेर त्यसको अध्ययन गरेर बोल्न पाउँथ्यौँ, होइन?
प्रधानमन्त्रीले गर्नुभयो भने सबै दलका नेताहरूलाई बोलाउनु भयो, सल्लाह गर्नुभयो, बिचरा त्यो कहिल्यै सम्बन्ध नबनाउला जस्तो गरेका माधव नेपाललाई समेत बोलाएर उहाँहरू सहकार्य सल्लाह गर्नुभयो।
अब सुन्नुहोस्, अच्छा होइन, त्यो हो चीन भ्रमण जानुभन्दा अगाडि सल्लाह कसरी लिने भनियो र गफ के गरियो भनेदेखि जम्मा दुईवटा कुरा नभए, एउटा ऋण नलिने, अर्को अनुदान पाए जति पनि लिने। त्यो बोधरालाई दुइटै स्वीकार्य छैन,
अर्काको पैसा चाहिन्न भन्ने सिद्धान्तमै हो नि तपाईँले,
होइन? होइन, चाहिँदैन भन्नु होइन मैले। अनुदान भनिसके पछाडि त्यो 70% उतै फर्केर जाने हो। त्यो अनुदानका नामबाट लाजमर्दो काम किन गर्छौ? डाइरेक्ट अनुदानहरू लिनु छ भनेदेखि केही फरक परेन। जस्तो सीले, मिस्टर सीले के प्रेसिडेन्ट सीले दिएको 56 अरबमा कुनै शर्त राखिएको थिएन नि। बिना शर्तको 56 अरब रुपियाँ पैसा प्रोजेक्ट त लन्च गराउनु पऱ्यो नि त, नेपालबाट हालेर लिएर जानु पऱ्यो नि त, होइन? शर्त नै राखेर अर्नीको राजमार्गको स्तर उन्नतिको लागि भनेर रामवरणलाई दिए 22 अरब थियो नि त, त्यो बोकेर आउँदा के फरक पर्थ्यो र? अर्को अब ऋणै लिएर आएर हामीसँग ऋण के का लागि ल्याउने? चुचे रेल बोकेर लिएर आएर पहाडै पहाडमा जम्मैतिर रेल कुदाउने भने भन, रेलको उपलब्धिता के? त्यो हामीलाई 0.5% ब्याजमै आयो भने पनि घात भयो, होइन? हरेक साल रिपेमेन्ट दिन पर्ने, ब्याज नपर्ने 0% ब्याजमै भनेर आयो भने पनि, ब्याज अनुदान भनेर आयो भने पनि तपाईँले त्यो शीर्षकबाट रिपेमेन्ट दिँदै गर्दाखेरिको दसौँ वर्ष 20 वर्षसम्म हाम्रो राज्य कोषबाट बजेट रिटर्नै गर्न सकिँदैन भने त्यो के काम?
त्यो नलिँदा पनि हुन्छ।
त्यो लिनुको अर्थ रहन्छ। अनि यदि हामीहरूका कोरिडोर बाटाहरू, कर्णाली कोरिडोर, कोशी कोरिडोर अनि हाम्रो गण्डकी कोरिडोरबाट जुन जुन हामीहरूका छन् नि, यी ती नाकाहरूबाट स्तर उन्नति भएर सीमापार व्यापारको लागि सहुलियत बन्ने र ती बाटाहरू तयार भइसके पछाडि हाम्रो तत्त क्षेत्रका क्षेत्रीय विकासहरू हुँदै जान्छ भनेदेखि हामीलाई घाटा के? ब्याजै परे पनि साउ ब्याज तिरेर हामीले 10 देखि 15 वर्षमा तिर्यौँ भने आखिर हामीलाई त्यो ठाउँमा त बाटो बनाउनै छ, अर्नीको राजमार्गलाई हामीले चौडा बनाउनै छ, होइन? हामीले कालीगण्डकी कोरिडोर त्यो बाटोलाई हामीलाई बोर्डरसम्मकै बाटो हामीलाई चौडा बनाउनु नै छ, स्तरीय बनाउनु नै छ, हामीलाई त्यो जाने आउने हाम्रो मुस्ताङको लागि त्यहाँ पर्यटकीय क्षेत्र त्यत्तिकै उ छ भनेदेखि त्यो विकास हामीले गर्नु नै छ। ब्याजै परे पनि साउनै तिर्नु परे पनि केही आपत्ति भएन, होइन?
मुक्तिनाथ जाने बाटो बनाउनु, मुस्ताङ जाने बाटो बनाउनु त धेरै राम्रो कुरा हो नि।
त्यो छँदैछ है भनेदेखि। अनि हाम्रो कर्णाली प्रदेशमा हाम्रो पिछडिएको कर्णाली छ, कर्णालीको निम्ति त्यहाँ एकदम स्तरीय बाटो भयो भनेदेखि सर गइसके पछाडि त त्यहाँ पनि एक दुईवटा सहरहरू, होइन, त्यहाँका हाम्रो स्याउ सुन्तला यी सबै कुराहरू बोकाएर लिनुलाई हामीलाई ती कुराहरूको त हाम्रो आन्तरिक पनि छ नि त त्यसमा। भनेदेखि यी कुराहरू हुन्छन् भनेदेखि त्यसलाई गलत कसरी भन्ने? ऋण भयो भने केही फरक परेन होइन।
तर हुन्न भनेर तपाईँहरू नै भन्नुहुन्छ फेरि।
अनि अर्को कुरो के छ भने अब अहिले हामीले केवल आलोचनाका निम्ति आलोचना भने जस्तो आलोचना गर्न बाध्य किन छौँ भनेदेखि यिनीहरू आफू सत्तामा पुग्ने, सत्तामा पुगेका यिनलाई विदेश जानै पर्ने, 6-6 महिना सरकार परिवर्तन गर्ने, अनि गएका बेला सम्झौता गर्नुपर्ने, अनि सम्झौता गरेर आउने बेला अनि आउँदाखेरि लास्टमा के त उपलब्धि भन्दाखेरि मुर्रा भैँसी। जबकि ओली जाँदै मागेर आएको भैँसी प्रचण्ड जाँदाखेरि भैँसी लिएर आए, ओलीले गएर मागे, प्रचण्डले गएर ल्याएको, यसले त भैँसी माग्न गएर भैँसी लिएर आए जस्तो भयो यो त होइन हो। यस कारणले गर्दाखेरि चाहिँ ती जे जे कुराहरू हुन्छन् त्यसलाई पहिला टुङ्गोमा पुऱ्याउँ। कुनै पनि सरकारले सम्झौता गरिसके पछाडि त्यो कुरा गरिसकेर अर्को सरकार परिवर्तन भए पनि त्यो केसमा एकदम अडिग रहेर पहिला त्यसलाई सम्पादन गरौँ, अनि त्यो भए पछाडि त यो हाम्रो मुखा बिर्को लगाइहाल्छ नि हो।
बुधराज सर, तपाईँले यसरी विकासका निर्माणका कुरा गरिरहँदाखेरि कतिपयले प्रधानमन्त्रीको चीन भ्रमण पश्चात यो सत्ता समीकरण फेरिन्छ भन्ने कुरा गर्छन्। अझै अर्को एउटा संयुक्त के छ भने प्रधानमन्त्री चीनबाट फर्किए लगत्तै अमेरिकाका उपविदेश मन्त्री नेपाल आउने भन्ने कुरा छ।
त्यो एकदम स्वाभाविक हो। हामी कहाँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ बाह्य हस्तक्षेप र बाह्य चलखेल ज्यादा छ।
चलखेलका लागि आउने हो नेपाल
त्यो एकदम कुनै पनि घटना घट्ने बित्तिकै र कुनै पनि प्रसङ्ग आउने बित्तिकै त्यहाँ चलखेल बढी हुन्छ। त्यति बेला विदेशबाट होइन कूटनैतिक नियोगका व्यक्तिहरू र भिआइपी भिजिटहरू नेपालमा तारन्तार भएकै छन् होइन। जस्तो चाइना जानु भन्ने बित्तिकै इन्डियाबाट पनि रातारात कहिले डिफेन्स अफिसरहरू, कहिले अब परराष्ट्र मन्त्रीहरू, कहिले त्यस पछाडि गएर परराष्ट्र सचिवहरू र उच्च स्तरीय भ्रमणहरू चाहिँ आगमन बढी हुन्छ। एमसिसी पास गर्ने बेला ताकेतासहित तारन्तार युएसबाट मान्छे आएकै हुन् होइन।
भनेपछि अहिले सत्ता समीकरण फेरिने सम्भावना देख्नु भएको छ?
यो त नेपालमा त जुनसुकै बेला जतिखेर पनि हुन सक्ने घटनाक्रम हो नि त्यो त।
काङ्ग्रेस र एमाले दुई ठुला दलहरू मिलेर चलाएको सरकार हामी 84सम्मै जाने हो भनेर भन्दैछन्, अनि समीकरण फेरिएला?
यिनीहरू 5 वर्ष 5 वर्ष 10 वर्ष गगन थापाले के गलत बोलेको छ र?
त्यसो भए त गगन थापा सही रहेछन् नि त।
प्रचण्डलाई लाज भएर पो गगन थापालाई जवाब दिए हो त। प्रचण्डले के नगए हो र सरकार बनाउनलाई? प्रचण्डको रहर छैन र यो ओलीको सरकार ढाल्नलाई? ओलीको सरकार ढाल्नै पर्छ भने चलखेल गर्ने बेलामा चलखेल गर्ने पात्र अर्को को हो त तपाईँले भने? प्रचण्ड होइन प्रमुख पात्र। सरकार ढाल्ने नै हो भनेदेखि प्रमुख पात्र को?
प्रतिपक्षी दलको रूपमा पहिलो दल पनि हो यो,
पहिलो दल पनि हो, सङ्ख्या पनि हो। अनि यतिखेर रवि लामिछाने 63
बनेको पनि हो, फेरि तेस्रै दल भए पनि बनेको पनि यो सङ्ख्या कमै भए पनि पहिले
हो। अनि त्यसपछि गएर केही नभए पनि 63 जनालाई त एक ठाउँमा, अहिले 63 जनाको समूहमा त प्रचण्डले ह्यान्डलिङ गरेरै बसिया छ। प्रचण्डको 63मा काङ्ग्रेस अथवा एमाले जसलाई हाल्दै पनि पुग्यो त
रासोपा पनि सहकर्मीकै व्यवहार गरिराखन्,
गरिरहेका छन् होइन। त्यो 63 मतलाई काङ्ग्रेससँग अथवा एमालेसँग जोसँग मिलाए पनि बहुमत पुग्यो नि त। सरकार ढाल्नु र फेर्नुमा कतिखेर कति गाह्रो छ र? स्पष्ट सरकार बहुमतको सरकार त होइन, एउटै दल बनाएर एउटै दलबाट स्पष्ट बहुमत लिएर आएको सरकार त भङ्लङ्ग फुकालेर होइन विशेष अधिवेशन बोलाउन सक्ने हैसियत नभएको सदना, विशेष अधिवेशन बोलाउने हैसियत नभएको संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाएको देश यो होइन। 25% सभासद चाहिन्छ, 25% भने कति हुन्छ? 200को 50, 75को 25% भने कति? आधीको 37, 18, 19, 69, 70 जना चाहिन्थ्यो। 63 भन्दा सिट काङ्ग्रेसमा छँदै थिएन। अर्को पार्टी विपक्षमा अर्को सानो दल नमिलाइकन विशेष अधिवेशन सुद्धा बोलाउन सक्ने हैसियतमा थिएन काङ्ग्रेस। तर खाइदियो त 18 महिना प्रधानमन्त्री शेरबहादुरले। हामीले अस्ति बिहान देखेको घटना हो, देखेको होइन।
बनाए पार्टी फरी फरी,
यस्तो ठाउँमा अनि तपाईँले यो असम्भव भनेर केही कुरा गर्न सकिन्छ? नेपालमा असम्भव भन्ने कुरो केही पनि छैन होइन। या अब तपाईँको उहीँबाट चाइनाबाटै ओलीले राजीनामा पठाए भनेर भन्ने सुन्नु पर्दाखेरि पनि त्यो अनौठो चिज होइन नेपालमा, हाम्रो राजनीतिमा।
अझै त्यसमाथि नेपाली राजनीतिमा मत छ, सबै कुरा छँदा छँदै पनि अब तपाईँहरूले त विदेशीले बनाइदिने सरकार भन्नुहुन्छ, सबै कुरा हुँदा हुँदै
विदेशीले मात्र बनाइदिने चाहिँ होइन है, फेरि मैले चाहिँ त्यो भन्दिनँ। हाम्रा पात्रहरूले खेल नखेलिकन विदेशीले चाहिँ कसरी बनाइदिने नि, होइन र?
भनेपछि हाम्रा पात्रहरूले चाहिँ विदेशमा गएर लबिङ गर्ने, विदेशीले सल्लाह सुझाव दिने, अनि त्यसपछि सरकार परिवर्तन हुने हो त।
हो एकदम। तपाईँको घर बिगार्ने भनिसके पछाडि घरको सदस्यलाई कान भरिदिँदाखेरि सुन्ने अर्काले भनेको कुरो नसुन्ने सुन्ने सदस्य घरमा छैन भने कसरी बाहिरको मान्छेले तपाईँको घर बिगार्न सक्छ?
त्यसो भए गगनमाथि जाइ लाग्न किन आवश्यक थियो त प्रचण्ड?
त्यो त राजनैतिक रूपमा परेन त, जनताले भन्दाखेरि त लाज भयो नि त।
सानसँग भने भइगयो नि, हामी प्रतिपक्षी हौँ, हामी सरकार फेर्न चाहन्छौँ, त्यो स्वाभाविक हो भनेर भने भइगयो नि, के समस्या भयो त?
ए बाबा, अर्का घरमा भर्याङ राखिसकेका मान्छेले झ्याला चढेर अर्काकी छोरीमाथि आक्रमण गर्न गएको मान्छे झ्यालमा चढ्दा चढ्दै भर्याङबाटसम्म अर्काले देख्यो भने किन चढ्यो भनेर भने यहाँ बारुलो रहेछ अनिखेर त झार्न गएको भन्नु परेन। भित्र फलाना छोरी रहेछ अनि आएको भनौँ भने त भएको छ नि त ढाड।
भनेपछि यो चुनावभन्दा अगाडि जे थियो त्यस्तै गरी अब माधव नेपाल पनि यति बेला सत्तामा छैनन्, उनी पनि मिलेर चाहिँ यो गर्न खोजेका हुन् त। त्यसो भए सबै मिलेर
त्यो त प्रयत्न
पहिलाको समीकरण के पुरानो समीकरण बिउताउन खोजेको हो, देउवालाई प्रधानमन्त्री बनाएर।
त्यस्तो सुन्नु न सुन्नु, तपाईँ कस्तो यिनीहरूको बारेमा नेचर यति पनि तपाईँलाई थाहा भएन। यी आफै सरकार फुटाउन गएर सरकार फुटाएर नयाँ सरकारको राम्रो गरौँ भनेर टेलिभिजनमा बोल्दा बोल्दै मन्त्री छनौट हुँदा दिन पालो नपरे पछाडि त्यही पार्टी फुटाएर हिँड्ने प्रेम आले किसान श्रेष्ठहरू यो देशमा सभासद भएर बस्यादेखि मेटमणिले कुवा कुवा रोएको, झाँक्रीले न्यु खोज्या,
झाँक्री त अहिले पनि चर्को चर्को स्वरमा बोल्दैछिन्।
सुन्नु सुन्नु, यस्ता यस्ता पात्रहरू सदन छर्लङ्ग देखेर यी क्वेसन सोधिरहनै पर्ने होइन नि। यी आफ्नो स्वार्थका निम्ति जे पनि गर्छन् यिनीहरू,
ए भनेको आफूलाई फाइदा हुने भएपछि
फाइदा हुने भयो भनेदेखि जे पनि गर्छन् यिनीहरू। कानुनमा संशोधन गरेर अर्कै राम्री तरुनी बिहे गर्न पाइयो भनेदेखि यी सभासद पुलिस प्रयोग के त्यो सदनमै विधेयक लिएर आएर भने पनि आफ्नो स्वास्नी छोडेर राम्री भेट्या हुनाले उसलाई चाहिँ चुनावबाट भोट हालेर अथवा उसले स्वीकारेदेखि राख्न पाउने भन्न थाल्यो भनेदेखि त्यो विधेयक पनि पास गराइदिन्छ नि,
आफूलाई फाइदा हुन्छ भने
आफूलाई फाइदा हुन्छ भने।
स्थिति यो हो।
त्यो हो। यिनीहरू सांसदमा एकजना सिट पुगेन, प्रधानमन्त्रीसँग होइन समानुपातिक सांसदले बिहे गर्न पाउनुपर्छ भनेर प्रस्ताव राख्दै पछाडि बिहे गर्न पाउने भनेदेखि यिनीहरू तुरुन्तै त्यो पास गराउँछन्, किनभने त्यो एउटा सिट भए पनि किन्नु परेन नि भनेर।
चिनले कम्युनिस्टहरूको एकीकरण गराइदिँदैछ भनेर भन्ने हल्ला पनि आइसक्यो।
त्यो हल्ला त जहिले नै हुन्छ, सबै कुरामा हुन्छ।
विद्या बन्ने एमालेको अध्यक्ष अब
त्यो विद्या भण्डारीलाई एमालेको अध्यक्ष चिनले बनाउने होइन,
त्यही भन्छन् सबैले, ए चिनसँग विद्याको राम्रो छ, सी जिनपिङ यत्तिकै नेपाल आएका हुन्।
त्यो एक गफ यिनीहरू गफ गर्न जाने मात्रै हुन्। यहाँ के भएको भनेदेखि नेकपा माओवादी र नेकपा एमाले मा अलि काङ्ग्रेसमा अलिअलि छ दोस्रो दर्जाका नेताहरूलाई तयारी गरिने काम, तर एमाले र कम्युनिस्टमा दोस्रो पुस्ताको नेतालाई लाताले हानेर निकालिन्छ, भित्ता पुऱ्याएर निकालिन्छ।
कहाँ दोस्रो पुस्ता हो त नि विद्यादेवी भण्डारी, पहिल्यै पुस्ता हो नि,
पख्नुहोस् न, यहाँ भित्ता हानेर लाताले हानेर निकालिन्छ, अर्थात् उत्तराधिकारी तयार गरिँदैन। जस्तो माओवादीमा के बाबुराम, मोहन वैद्य होइन, विप्लवहरू, यस्ता मान्छेहरू बाहिर जो कम्पिटिसनमा आउँछ त्यसलाई बाहिर फालिन्छ। बादल यी फालिँदै जान्छन्। एमालेमा माधव नेपालहरूको ग्याङ जम्मै गए, सुरेन्द्र पाण्डेहरू यिनीहरू यी मान्छेहरू बाहिर हट्दै हट्दै गए हो। जो अगाडि आउँदै जान्छ त्यसलाई पन्छाइन्छ। दोस्रो, तेस्रो अनि दोस्रो दर्जाको नेतृत्व तयार गरिँदैन। नगरे पछाडि एउटाले अर्कालाई स्वीकार्न सक्दैन। अनि एउटा डेमो पात्र, टेबुला राख्ने पात्र तस्बिरको रूपमा विद्यालाई राख्ने, विद्याका नामबाट जम्मै जम्मा हुन सकिन्छ र हामीले खान पाउँछौँ भनेर एउटा मोडालिटीको सोच गरेर बल्या शब्द हो। ओली जतिको विद्या भण्डारी छ नेकपा एमालेको लागि। ओलीले सम्पूर्ण गठबन्धन लाग्दाखेरि पनि पार्टीको हैसियत जोगाएर राखेको छ। भलै म ओलीलाई सरापेरै हिँड्ने मान्छे हुँ, तर नट्ट जोग्ने त्यो
अरू सबै मिले, एमाले एक्लै पुग्यो।
सबैभन्दा दुईवटा दल मिलेर कस्तो हो त्यो एउटा दुईवटा सिटा राख्नुहोस् नि, त्यो हैसियत मिलोस् या नमिलोस्, पुरै सरकार विरुद्ध एमाले विरुद्ध जम्मै समूह खप्टिँदाखेरि पनि त्यो समूहलाई इज्जतदार अवस्थामा जोगाएर राखेको हो कि होइन?
तर राप्रपासँग मिल्न गएको पनि हो नि।
त्यो त स्वीकार्नुपर्छ होला नि त। भनेदेखि विद्या भण्डारीमा त्यो चिज छ, उनीसँग के छ? त्यही 8 वर्ष राष्ट्रपति खाएको कसले? ओलीलाई आफूलाई खाँचो परेर बनाएको होइन, ओलीलाई आफूलाई खाँचो परेर बनाएको होइन।
बुद्धराज सर, तपाईँले यो स्थिति भन्नुहुन्छ नि, नौ पार्टीको स्थिति राम्रो देखाउनुहुन्छ, काङ्ग्रेस, एमाले, माओवादी देशका ठुला पार्टी भनिएका गनिएका पार्टीहरूको स्थिति।
यहाँभन्दा कति
अब यो व्यवस्थामाथि नै पनि प्रश्न उठाउनुहुन्छ, व्यवस्थामाथि प्रश्न उठाएका प्रसाई छुट्ने मेलो मेसो केही पनि देखिँदैन, उनी हिरासतमै छन्, बयान र बयानकै क्रममा छन्। अब के हुन्छ त त्यसो भए भन्नु त? हामी अन्त्यमा पनि छौँ, निष्कर्षको रूपमा भन्नुहोस्।
यहाँ के पनि हुँदैन। यो देशमा
दुर्गा प्रसाईहरू हिरासतमै सड्छन्,
यो देशमा सर्दैनन्, त्यस्तो निक्लिहाल्छ नि।
निक्लिन्छन्?
दुर्गा प्रसाई, रवि लामिछानेहरू केही समय पछाडि उनीहरू फेरि सडकमा आएर त्यसै गरी बोल्न थाल्छन्, त्यो केही हुँदैन। अनि आम जनतामा नेपालमा परिवर्तन हुँदैन, किनभने नेपालमा व्यक्ति धनी र राज्य गरिब भएको देश हो। यहाँ छलेर कमाइ गरिन्छ र यो गरिबै मान्छेले पनि खान नपाउने ठाउँ होइन, होइन? साह्रै भोक खानै नपाउने भयो भनेदेखि तपाईँ म जो भए पनि घर जाने बित्तिकै साग छरे पछाडि 15 दिनदेखि टिपेर खान मिल्छ, 45 दिनमा दुधिलो मकै भेटिन्छ, 75 दिनमा ढिँडो खान ठाउँ बन्छ। त्यसकारण गएर भुतुकै भएर मर्ने ठाउँ छैन यो देश। र यहाँ गतिलो एउटा नेता आयो भनेदेखि 3 वर्षमा यो देश बनाउनलाई, लयमा ल्याउनलाई समय पनि लाग्दैन र यहाँ प्रलय हुनेवाला पनि छैन। त्यसकारण यहाँ परिवर्तन हुँदैन।
तपाईँले नै भनेको त्यही प्रधानमन्त्री बन्न हिँडेका दुर्गा प्रसाई गए, मैले त्यो भन्दैछु।
र चारवटा कन्टेन्टहरू आए पछाडि दोस्रो कन्टेन्ट दिने बित्तिकै यहाँ परिवर्तन भइहाल्छ। तपाईँ यही क्वेसनहरू अहिले तपाईँ र म यो देश बनाउने प्लानको बारेमा छलफल गऱ्यौँ भनेदेखि त्यो गर्दा गर्दै हामीले नयाँ एउटा राजनीतिक ट्विस्ट आयो भनेदेखि हाम्रो त्यो कुरो जम्मै ओझेला पर्छ, जनता छोराले पल्टाएर हेर्दैन, नयाँ आएको कन्टेन्ट त्यसले लाखौँले हेरिसकेका हुन्छ। अनि मैले यी देशका नेताहरूलाई गाली गर्दै गरेको भिडियो भाइरल भइरहेका हुन्छ। मैले देश यसरी पनि बनाउन सकिन्छ है भनेर आम जनतालाई हुने गरिराखेको कुरो पल्टाएर नि कसैले हेर्न भ्याउँदैन।
निष्कर्ष यही हो। बुद्धराज सर, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त, नमस्कार।